सबैभन्दा पहिला यो रामेछापको पवित्र पावन भूमि यहाँ जन्मिएर लोकतन्त्रको रक्षक, लोकतन्त्रको संरक्षक र लोकतान्त्रिक पद्धतिको लागि जीवन आहुति गर्नुहुने नेपाल कम्युनिस्ट पार्टीका नामबाट शहीद हुनुहुने माओवादी द्वन्द्वको समयका नेपाली कांग्रेसका 9 जना यहाँका शहीद मित्रहरूलाई स्मरण गर्दै म आफ्ना केही कुराहरू तपाईहरुको बीचमा राख्न चाहन्छु। हामी आज जसरी यो रामेछापको देवकोटा चोकमा कोण सभा गर्दैछौँ, विरोध सभा गर्दैछौँ सांकेतिक रूपमा, यसै गरी आज नेपालभरका 77वटै जिल्लामा पार्टीका हजारौं लाखौं शुभचिन्तक साथीहरू सडकमा आउनुभएको छ। म प्रारम्भमा नै तपाईहरुलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीले आन्दोलन गरिरहेको छैन। नेपाली कांग्रेस पार्टीले आन्दोलनका लागि नेपाली जनतालाई वार्म अप गराइराखेको छ, नेपाली जनतालाई सुसूचित गराइराखेको छ कि नेपाल अब अर्को एउटा तेस्रो ऐतिहासिक जनआन्दोलनको पूर्व सङ्घारमा उभिएको छ भनेर उद्घोष गर्न नेपाली कांग्रेस लागिरहेको छ। आज हामीले विरोध प्रदर्शन गर्नुपर्ने कारण नेपाल सरकार, जो अहिले नेपाल सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यसको नेतृत्व नेकपा पार्टीका नेता केपी ओलीजीले गरिरहनु भएको छ। त्यो नेकपाको सरकारको कारणले आज नेपाली कांग्रेस मात्र होइन, नेपालका सम्पूर्ण राजनीतिक कर्मीहरू सडकमा आउनुपर्ने परिस्थिति उत्पन्न भएको छ। त्यसैले यो सरकारको पृष्ठभूमि के छ, यो सरकार कसरी बनेको हो, हामीले बुझ्न आवश्यक छ। वैचारिक रूपमा यो सरकारले आफूलाई कम्युनिस्ट पार्टीको नामबाट मत मागेको छ। हिजोको निर्वाचनमा घोषणापत्रमा लेखिएका कम्युनिस्ट पार्टीका मुद्दाहरू र चुनावी सभाहरूमा यसले आफूलाई हामी नेपाललाई, नेपाली जनतालाई आजभन्दा अगाडिका सरकारले भन्दा पृथक ढङ्गले सरकारको तर्फबाट सेवा सुविधा उपलब्ध गराउँछौँ भनेर बोल कबोल गरेको थियो। चुनावका बेलामा गरेका बोल कबोलहरू त्यो पुरा गर्ने बाटोमा होइन, घोषणापत्रमा उल्लेख गरेका बोल कबोलहरू पुरा गर्ने बाटोमा होइन, यो सरकार प्रारम्भदेखि नै निरङ्कुशताको बाटोमा, अधिनायकवादको बाटोमा अगाडि बढ्न थाल्यो। त्यसैले हामीले यो सरकारबाट केही आशा राखेका थिएनौँ। नेपाली कांग्रेसका श्रद्धेय नेता पार्टी सभापति शेरबहादुर देउवाले चुनावको मध्यान्तरतिर भन्नुभयो कि कम्युनिस्टको सरकार बन्यो भने नेपालमा बोल्न पनि पाउने छैन, नेपालमा हिँड्न पनि पाउने छैन। तथापि त्यो बेलामा नेपाली जनताले हास्यको रूपमा नेपाली कांग्रेसलाई उपस्थित गराए। तर आज जे भइरहेको छ, हाम्रा नेताले बोलेका कुरा स्वयं कम्युनिस्ट पार्टीका नेताहरूले भनिरहेका छन्। हाम्रा नेताले भनेको भविष्यवाणी आज नेपालको नागरिक समाजले पत्याइरहेको छ, पुष्टि गरिरहेको छ। नेपाली जनताले पत्याइरहेको छ, पुष्टि गरिरहेको छ। के बौद्धिक सर्कल, के प्राध्यापक, के वकिल, के किसान, के मजदुर, के व्यापारी, आज सबैले यो कुरालाई हामीले हिजो बुझ्न गल्ती गरेछौँ।
हामीले हिजो मतदान गर्न गल्ती गरेछौँ भनेर पश्चाताप गर्ने दिनको रूपमा आज उपस्थित भएको छ। सरकार कम्युनिस्ट पार्टीको थियो। नेपाली कांग्रेस पार्टीको जन्मबाटै हामी सबै खाले अधिनायकवादको विरुद्धमा हामीले आफ्नो उपस्थिति जनाएका थियौँ। मामला बीपी कोइरालाले जुन बेला कल्पना गर्नुभयो, यसको विचार, यसको सिद्धान्त, यसको आदर्श, यसको नीति र नेतृत्व जसरी स्थापित गराउनु भयो, यो सबै खाले निरङ्कुशताको विरुद्धमा थियो। आज त्यो निरङ्कुशता, पञ्चायतको निरङ्कुशता समाप्त भयो, आज राजतन्त्रको निरङ्कुशता समाप्त भयो, तर कम्युनिस्ट नामको निरङ्कुशता हाबी भएको छ। हामीले भनेका थियौँ साम्यवाद, साम्यवाद कुनै पनि हालतमा कहीँ पनि संसारको कुनै देशमा पनि साम्यवाद मानव मैत्री हुन सक्दैन। साम्यवादको दर्शन कहीँ राजनीतिक रूपमा वा आर्थिक रूपमा यो आदर्शको दर्शन बन्न सक्दैन। नेपाली कांग्रेसले भन्दै आएको थियो, आज त्यो पुष्टि भएको छ। नेपालको सन्दर्भमा पनि पुष्टि भएको छ। त्यसैले आजभन्दा धेरै अगाडि 1960को दशकमा संसार कम्युनिस्टमय भए जस्तो थियो। पश्चिम युरोपहरू कम्युनिस्टले ढाकेको अवस्था थियो। सोभियत सङ्घ संसारको एउटा पावर केन्द्रको रूपमा, शक्ति केन्द्रको रूपमा उपस्थित थियो। आज पश्चिम युरोपमा सबै कम्युनिस्टका सरकारहरू ढलेर लोकतान्त्रिक समाजवादी सरकार, प्रजातान्त्रिक सरकार स्थापना भएको छ। आज सोभियत सङ्घ टुक्रा टुक्रा भएको छ। आज हामीले देखेका छौँ संसारबाट कम्युनिस्ट पलायन भएको छ। त्यो कम्युनिस्ट पलायन हुने बाटोमा हिँडिरहेको बेलामा नेपालमा कम्युनिस्टहरूले झुक्क्याएर फेरि एकपटक मत मागे। जसरी चाइनामा माओसेतुङको सरकार आयो, माओसेतुङको सरकार आइसकेपछि एकचोटि सांस्कृतिक क्रान्तिको रूपमा त्यहाँ करोडौँ मानिसहरूको हत्या भयो। जहाँ कम्युनिस्ट शासन सत्ता प्रारम्भ भयो रसियामा, त्यहाँ स्टालिनको सरकार आएपछि त्यहाँ पनि कृषकहरूलाई सहयोग गर्ने, मजदुरहरूलाई सहयोग गर्ने, गरी खाने वर्गलाई सहयोग गर्ने भनेर मत लियो। तर पछि किसानहरू जब आफ्नो फसल, आफ्नो अन्न उत्पादन गरे, त्यति बेला कौडीको दाममा अन्नलाई लिने, जो किसानले मेरो लागत त उठ्दैन, मेरो लागत उठ्दैन, त्यसैले हामी यो अन्न दिन तयार छैनौँ सरकारलाई भन्यो, तिनीहरूलाई फाँसी दिने काम आज नेपालमा त्यही झुक्क्याउने काम भएको हो। हामीले अनुमान गरेका छौँ, हामीले भनेका छौँ कम्युनिस्टसँग एउटा कठोर हृदय हुन्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। भर्खरको नेकपाको सरकार जब बन्यो, सरकार बनिसकेपछि सुशासनको प्रश्न उठेन। नेपालको कम्युनिस्ट आन्दोलनबाट आएका मूर्धन्य कम्युनिस्ट नेताहरूलाई सम्मान गर्ने काम पनि हुन सकेन। नेपाली कांग्रेसको त कुरै छाडिदिनुहोस्, उनकै बाध्यतालाई अवमूल्यन गर्ने काम सुरु भयो। त्यति मात्र होइन, तपाईँहरूलाई कति याद छ, कोरोना जब आयो मुलुकमा कोभिड भाइरस, कुनै पनि कम्युनिस्टका नेताहरूले, कुनै पनि कम्युनिस्ट पार्टीका साथीहरूले, मित्रहरूले जनताको पक्षमा बोल्न सक्नु भएन। काठमाडौँबाट हतारमा हिँडेर मेची टु महाकाली त्यहाँका मजदुरहरू, किसानहरू जो गरी खानका लागि राजधानी पुगेका थिए, सहरमा पुगेका थिए, उनीहरू पैदल हिँडेर मेची टु महाकाली पुग्न थाले। त्यति बेला यो सरकारले कोरोना भाइरसलाई नियन्त्रण गर्ने कुनै पनि अस्पतालहरूलाई अपग्रेड गर्न चाहेन, कुनै पनि नेपाली जनतालाई सेवा र सुविधा दिन चाहेन, स्वास्थ्य कर्मीहरूलाई हेर्न चाहेन, फ्रन्ट लाइनमा काम गर्ने प्रहरीहरूलाई हेर्न सकेन, फ्रन्ट लाइनमा काम गर्ने पत्रकारहरूलाई हेर्न सकेन, फ्रन्ट लाइनमा काम गर्ने जनप्रतिनिधिहरूलाई पनि हेर्न सकेन। मानिसलाई दुःख थियो। यही रामेछापमा काठमाडौँबाट हिँडेर आएकी एकजना महिला, सायद यो खनिया पानीको महिला, काभ्रेको फकुन्ने बेसीमा सुत्केरी बाटैमा सुत्केरी भएर बस्ने अवस्था भयो। यो सरकारले हेर्न सकेन। आज यो सरकार आफै जुलुस गर्दै हिँड्दैछ। आज जुलुस गर्ने क्रममा हरेक जुलुसमा गाडी प्रयोग गरिएको छ, देशभरि गाडी प्रयोग गरिएको छ। सरकार त्यो गाडी कहाँबाट आयो? हिजो जनताले दुःख पाउँदा कोरोना भाइरसको बेलामा मजदुरहरू सडकमा हिँड्दा, खाली खुट्टा हिँड्दा, बच्चा बोकेर हिँड्दा सहयोग गर्न नसक्ने, जिल्ला सदरमुकाममा पुर्याउन नसक्ने यो कम्युनिस्टको सरकारले अहिले आम सभामा मान्छे बोक्न पैसा कहाँबाट आयो? त्यो गाडीहरू कहाँबाट आयो? हामीले हेरिरहेका छौँ, नेपाली जनताले हेरिरहेको छ। आज हामी सुनिरहेका छौँ काठमाडौँमा अस्ति जुलुस भयो सरकारको नेतृत्वमा। त्यो जुलुसमा यो पूर्वको बाटोबाट काभ्रे हुँदै, मेरो घर यही काभ्रेमा हो, काभ्रे हुँदै सयौँ बसहरू गए। यही रामेछापबाट पनि झन्डै झन्डै 3 दर्जन बसहरू गए। त्यसको पैसा कसले तिर्यो? त्यो बसको पैसा कहाँबाट आयो? सरकारलाई हाम्रो प्रश्न छ। म तपाईँको मन्थलीको यही देवकोटा चोकमा उभिएर नेपाली कांग्रेसको कार्यकर्ताको हैसियतले प्रश्न गर्न चाहन्छु। सरकारका कुनै साथीहरू यत्र तत्र हुनुहुन्छ भने तपाईँ हेर्नुहोस्, तपाईँ यो सन्देश पुर्याइदिनुहोस्, कांग्रेसको सन्देश। आज तपाईँको हरेक ठाउँमा स्थानीय तहमा झगडा भइरहेको छ। त्यहाँबाट लगेको गाडीको पैसा स्थानीय तहले बिहोर्नु पर्ने, जुन गाउँबाट जति गाडी गयो त्यसको पैसा दिनुपर्ने, पैसा दिन त्यहाँको कर्मचारीले, त्यहाँको प्रशासकीय अधिकृतले आनाकानी गर्यो भने उसको जागिर खोसिदिने, आज त्यो कुरा सुरु भएको छ। त्यसैले आज हामीले तिरेको करबाट, हामीले तिरेको शुल्कबाट, हामीले तिरेको आज राजस्वबाट सरकारले आफ्नो पार्टी चलाइरहेको छ, आफ्नो सङ्गठन गरिरहेको छ, जनतालाई सर्भिस डेलिभरी गरिरहेको छैन। त्यसैले यसबाट हामीले बुझ्नुपर्छ, यो सरकार जनतालाई सहयोग गर्नका लागि होइन, जनतालाई सेवा सुविधा दिनको लागि होइन, यो अधिनायकवादको बाटोमा जानको लागि, यो निरङ्कुशताको बाटोमा जानको लागि तयार भएको छ। त्यसैले हाम्रो यहाँनिर आपत्ति छ कि हामी किमार्थ नेपाली कांग्रेसले आफ्नो पुत्ताले जसरी 7 सालको राणा शासनको अन्त्यको लागि नेतृत्व गर्यो, पञ्चायती व्यवस्थाको अन्त्यको लागि नेतृत्व गर्यो, राज संस्थाको अन्त्यको लागि नेतृत्व गर्यो, अब फेरि हामीहरू अन्तिम एकपटक आन्दोलनको लागि वार्म अप गर्न हामी गाउँ हिँडिरहेका छौँ, हामी जिल्ला हिँडिरहेका छौँ। हामीले कहिले जिल्लाको कार्यक्रम भनेर, कहिले सङ्घीय निर्वाचन क्षेत्रको कार्यक्रम भनेर, कहिले नगरपालिका र गाउँ स्तरीय युनिट भनेर, कहिले वडा तहसम्मका साथीहरूलाई परिचालन गरेर अब हामी आन्दोलन, एउटा ठुलो आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनको लागि तयारी हुनुहोस् भनेर हिँडिरहेका छौँ। त्यो आन्दोलन किन आवश्यक भएको छ? म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो आन्दोलन किन आवश्यक भएको छ भने यो सरकारसँग विवेक छैन। मैले अघि भने यो सरकारले संसदको विघटन गर्यो। संसदको विघटन किन गर्यो? संसदले सरकारलाई बजेट पास गर्न दिएन, त्यो कारणले संसदको विघटन गरेको हो। संसदले सरकारलाई, गरिब जनतालाई, गाउँमा किसानलाई, मजदुरलाई, गाउँमा बस्ने जनतालाई महँगी बन्द गर भनेर संसद अवरुद्ध गर्यो। सरकारलाई अप्ठ्यारो पर्यो, त्यस कारणले संसद विघटन गरेको हो। किसानलाई मल बिउ पुगेन, त्यसैले देऊ सरकार भनेर सरकारलाई अप्ठ्यारो गर्यो, त्यो कारणले संसद विघटन गरेको हो। होइन, संसदले सरकारलाई कुनै पनि अप्ठ्यारो गरेको छैन, कुनै पनि असहयोग गरेको छैन। त्यहाँ त के कारणले संसद विघटन भयो भने केपी ओलीजी प्रधानमन्त्री तिमीले 2.5 वर्ष खाने हो, तिम्रो भाग पुग्यो, अब मेरो पालो चाहियो। माधव नेपालजी म खाली पदमा किन बस्ने? केपी ओली र प्रचण्डजी मात्रै अध्यक्ष किन हुने, मलाई पनि अध्यक्ष पद चाहियो। उहाँहरूको पदको लेनदेनको बार्गेनिङ, उहाँहरूको पदको बेमेलको झगडा, त्यो झगडाको असर निर्दोष पार्लियामेन्ट पार्टीले ल्याएको छ। पार्टीभित्रको आन्तरिक झगडा, आफ्नो आफ्नो आकांक्षालाई आज सरकारले संसदलाई दोष दिएको छ, लोकतन्त्रलाई आघात पुर्याएको छ। त्यसैले नेपाली कांग्रेस पार्टीले यो असंवैधानिक कदम, यो अलोकतान्त्रिक कदम र यो निरङ्कुशतातर्फ उन्मुख कदमका विरुद्धमा हामीहरू लड्छौँ भनिरहेका छौँ, हामीहरू सडकमा जान्छौँ भनिरहेका छौँ। मैले अघि पनि भने, हामी सडकमा गइसकेका छैनौँ, हामी हेरेर बसिरहेका छौँ। यो मुद्दा संसद आज विघटन भइसकेको छैन, विघटनको सिफारिस भएको छ, यो कोमामा पुगेको छ। कोमाबाट यो फर्केर आउन पनि सक्छ। अदालतले यसलाई पुनर्स्थापित गर्यो भने कोमाबाट यो घाटमा पुग्न पनि सक्छ, सरकारले यथावत गर्यो भने। जब सरकारले गरेको निर्णयको अन्तिम फैसला अदालतले गर्छ, हामीले भनिरहेका छौँ यो पार्टीभित्रको झगडाबाट संसद विघटन गर्ने अधिकार नेपालको संविधानमा, नेपालको कुनै पनि संविधानको पानामा यो लेखिएको छैन। मैले सुने अस्ति, हिजो छाडी अस्ति बुटवलमा ओली ग्रुपको आमसभा भयो, प्रधानमन्त्रीजीले त्यहाँ बोल्नुभएछ, संसद विघटन प्रधानमन्त्रीको विशेष अधिकार हो। म यहाँबाट प्रश्न गर्न चाहन्छु, नेपालको संविधानमा कहाँनिर प्रधानमन्त्रीको विशेष अधिकार संसद विघटनको लागि लेखिएको छ? राजा ज्ञानेन्द्रले जुन बेला निरङ्कुशता लादेर सरकार चलाए, आफैले आफ्नै नेतृत्वमा सरकार चलाए र संसद भङ्ग गरे, त्यो बेला पनि नेपालको तत्कालीन संविधानको धारा 127 प्रयोग गरेर मैले संसद विघटन गरेको हो भनेर उल्लेख गरेका थिए। आज केपी ओलीले संसद विघटन कुन धाराबाट गरेको उल्लेख गर्न सकेका छन्? उनको सिफारिसमा त्यो उल्लेख गर्न सकेका छन्? त्यसैले आज एकपटक चुनिएको प्रधानमन्त्री, एकचोटि आवधिक निर्वाचनबाट आएको प्रधानमन्त्री सधैँका लागि म कानुनभन्दा पनि माथि छु, संविधानभन्दा पनि माथि छु। नेपाली जनताले लेखेको संविधानभन्दा एकचोटि चुनिएको प्रधानमन्त्री त्यो सर्वश्रेष्ठ हो भन्ने जुन उहाँको सोच छ, उहाँको महत्वाकांक्षा छ, उहाँको जुन घमण्ड छ, उहाँसँग जुन दम्भ छ, उहाँसँग निरङ्कुशताको जुन सोच छ, त्यसको खिलाफमा हामी नेपाली कांग्रेस पार्टी हामी सडकमा गएका हौँ। त्यसैले अगर हामी सडकमा गइरहँदा संसदको पुनर्स्थापना पनि भएन र वैशाखको 17 र 27 गते निर्वाचन पनि भएन, नहुने टुङ्गोमा पुग्यो भने हामी यही मञ्चबाट यो नेकपाको सरकारलाई आग्रह गर्न चाहन्छौँ, यही मञ्चबाट त्यसपछि हामी वास्तविक आन्दोलन गर्नेछौँ। जुन आन्दोलन हामीले गर्नेछौँ त्यति बेला अघि नै रामचन्द्र दाईले भने जस्तै यो देशबाट सदाका लागि कम्युनिस्ट शासन रहने छैन र हामी यो देश पूर्ण लोकतन्त्रवादी, पूर्ण प्रजातन्त्रवादीहरूको मुलुकको रूपमा हामी स्थापित गर्नेछौँ र नेपाली जनता, लाखौँ लाख जनता सडकमा आएर लेखिएको संविधान, संविधान सभाबाट लेखिएको संविधान, त्यसलाई हामीले फेरि जुन डिरेल भएको छ त्यसलाई हामीले लिडमा ल्याउनेछौँ र हामी यो मुलुकलाई सदा सदाका लागि तल्लो पुस्तालाई लोकतन्त्रको यो मुलुक, लोकतन्त्रवादीहरूको मुलुक, यो संसारको उत्कृष्ट प्रजातन्त्रवादीहरूको मुलुक कहीँ छ भने नेपाल छ भन्ने त्यो नेपाल छोडेर हामी तल्लो पुस्तालाई जाँदैछौँ। यो नेपाली कांग्रेसको अडान हो, यो नेपाली कांग्रेसको सोच हो, यो नेपाली कांग्रेसको दृष्टिकोण हो। म यति भन्दै अन्त्यमा म तपाईँलाई एउटा मात्रै कुरा भनेर बिदा हुन चाहन्छु। नेपाली कांग्रेस र कम्युनिस्टमा कति अन्तर छ, म तपाईँको ताजा उदाहरण दिन चाहन्छु। यही सरकारले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई काङ्ग्रेसकै पालामा राखेर बनाएको पुल शिलान्यास गरेर उद्घाटन गर्न बनिसकेपछि उद्घाटन गर्न गएको प्रोग्राममा रोक लगायो। काङ्ग्रेसले त्यसलाई प्रोटेस्ट गर्यो, रामचन्द्र पौडेलजीलाई समात्यो, सरकारले 4 घन्टासम्म थुनेर राख्यो। कुनै पनि नेपाली कम्युनिस्टहरूले त्यसको विरुद्धमा सामाजिक सञ्जालमा लेखेनन्। जब नेकपाको रामकुमारी झाँक्रीलाई फेरि यही सरकारले समात्यो, सबैभन्दा पहिला नेपाली कांग्रेस र नेपाल विद्यार्थी सङ्घ र नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसका भातृ र शुभेच्छुक संस्थाहरूले सबैभन्दा बढी त्यसलाई प्रोटेस्ट गरे। कम्युनिस्टलाई पक्रेको प्रोटेस्ट पनि पहिला काङ्ग्रेसले गर्यो। यही अन्तर हो, काङ्ग्रेस र कम्युनिस्ट बिचको अन्तर यही हो। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेससँग जुन सहिष्णुता छ, जुन इमान्दारिता छ, जुन राजनीतिक दृष्टिकोण छ, जुन आदर्श सिद्धान्त छ, जुन सबै जात जाति धर्म लिङ्ग र सम्प्रदायलाई सँगै लिएर हिँड्ने भावना छ, कार्यक्रम छ, र जबसम्म गाउँको विकास हुँदैन, जबसम्म गरिब जनताको विकास हुँदैन, त्यो बेलासम्म यो मुलुकमा मुलुक अगाडि जान सक्दैन भन्ने भावना छ, त्यो कम्युनिस्टहरूसँग छैन। मैले तपाईँलाई प्रारम्भमा भने, साम्यवादसँग कहीँ कतै पनि मानव मैत्री दृष्टिकोण केही रहँदैन, आदर्श रहँदैन, सिद्धान्त रहँदैन। त्यसैले तपाईँ साथीहरू जसले आज निरङ्कुशताको खिलाफमा आवाज उठाइराख्नु भएको छ, यसलाई अझै सुव्यवस्थित रूपमा, यसलाई अझै एकत्रित रूपमा, यसलाई सबै साथीहरूलाई समष्टिगत गरेर हामीहरू अगाडि जानुको विकल्प छैन। आज म तपाईँहरूको बिचमा यही कुरा राख्दै नेपाली कांग्रेस रामेछापले मलाई आमन्त्रण गरेर तपाईँहरूको आन्दोलनको बिचमा काभ्रेको पनि ऐक्यबद्धता छ, नेपाली कांग्रेस केन्द्रीय समितिको पनि ऐक्यबद्धता छ र हामी तपाईँहरूलाई साथ दिन तयार छौँ भनेर म तपाईँहरूको बिचमा जुन आएँ, म यो अवसर जुटाइदिने नेपाली कांग्रेस रामेछापलाई आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै यहाँका प्रहरी प्रशासन र कार्यालय प्रमुखहरू जो स्थायी सरकार छ उहाँहरूलाई म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू स्थायी सरकार हो, काङ्ग्रेसलाई कमजोर भयो भनेर कहिल्यै नसम्झिनु होला। काङ्ग्रेस बारीको दुबो हो, हिउँदमा सुकेको देखिन्छ, तपाईँले उखालेर फ्याँक्नुहुन्छ, बर्खा लाग्दा त्यत्तिकै फेरि जमेको हुन्छ। काङ्ग्रेस कहिल्यै सकिँदैन। माओवादीले मारेर पनि सकिएन, राजसंस्थाले मारेर पनि सकिएन, राणाहरूले मारेर पनि सकिएन। अब कम्युनिस्टको विरुद्धमा हामी अन्तिम लडाइँ लड्छौँ। त्यो बेला हामी छाती खोलेर सडकमा आउँदा त्यो पछि कम्युनिस्टहरू सदाका लागि हामी निमिट्यान्न पार्छौँ। तपाईँले त्यस पछाडि यहाँका पुलिस प्रशासनहरू, कार्यालय प्रमुखहरूले त्यो बेला हामी तपाईँहरूको मूल्य कुन किसिमको छ हामी हेर्नेछौँ। म त्यो कुरा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको तर्फबाटै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।